नमस्ते सम्पूर्णलाई नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित भएको छु। धेरैजना साथीहरूले सोध्नु भएको थियो रोमानिया कसरी जान सकिन्छ, है के के छन् प्रोसेसहरू, के कस्ता तरिकाहरू अपनाउनुपर्छ, कहाँबाट जानुपर्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर आज यो भिडियो बनाएको छु। आउनुहोस्, पहिलोपटक च्यानललाई हेर्नुभएको छ भने रोमानियाका सम्पूर्ण गतिविधिहरूलाई बुझ्न चाहनुहुन्छ भने तपाईँ रोमानिया हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ अथवा प्रोसेसमा हुनुहुन्छ आउनका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू उपलब्ध गराउने प्रयास गरिरहेको छु, गरिरहनेछु म यहाँ बसुन्जेल है। च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि भन्छु, धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। तपाईँहरूले भिडियो हेरिसकेपछि एकपटक सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। र कसरी जाने त रोमानिया भन्ने कुराको विषयवस्तुमा लगेर चाहिँ आज तपाईँहरूलाई एउटा जिज्ञासा मेटाउने प्रयास गर्नेछु। रोमानिया भनेको एउटा युरोपको देश हो, युरोपियन युनियनभित्र पर्ने एउटा देश हो है। युरोपमा पनि लगभग 50 भन्दा बढी देशहरू छन्, अलिकति पावरफुल देशहरू पनि छन्, केही गरिब देशहरू पनि छन्। यिनै गरिब देशहरूमा पर्ने एउटा युरोपको देश हो रोमानिया। यहाँ चाहिँ भाषाको हिसाब गर्नुहुन्छ भने तपाईँ रोमानियन भाषा नै चल्छ है, र अन्य युरोपेली मुलुकका भाषाहरू चल्छन्, तर इङ्ग्लिस भाषा भनेको एकदम कम छ र यहाँ अफिसियल्ली अङ्ग्रेजी भाषालाई मान्यता दिएको छैन। तपाईँ जुनसुकै अफिसमा जानुहोस्, कार्यालयहरूमा रोमानियन भाषा नै बोल्छन् मान्छेहरू। त्यही भएर इङ्ग्लिस जानेको छैन, के कस्ता समस्याहरू होलान् भनेर सोध्नुहुन्छ कतिपय साथीहरूले। इङ्ग्लिस नजानेर केही पनि फरक पर्दैन, तपाईँलाई इङ्ग्लिस आउँदैन भने केही पनि फरक पर्दैन। तर के हुन्छ भने कम्युनिकेसन गर्ने के भएर त अलिकति ब्रोकन इङ्ग्लिसहरू बोल्छ यहाँ पनि मान्छेहरूले होइन। त्यही भएर इङ्ग्लिस सकेसम्म जानेकै राम्रो, अलिअलि आफूलाई चाहिँ हुन्छ ग्रामेटिकल्ली रूपमा चाहिँ पर्फेक्ट नभए पनि अलिकति ब्रोकन इङ्ग्लिस भए पनि बोल्न सक्नुभयो भने तपाईँलाई नै इजी हुन्छ। किनभने भाषाले हामीलाई गरी खान दिने होइन, हामीलाई चाहिँ हाम्रो जीवन यापनको लागि अन्य देशका मानिसहरूसँग घुलमिल गर्नका लागि सहयोगी भूमिका खेल्छ है। यो एउटा भयो। अब कसरी जाने त, के कस्ता प्रोसेसहरू हुन्छन्, कति महिना लाग्छ त्यहाँ जानका लागि भन्नुहुन्छ। यो भनेको कस्तो हुन्छ भने देशअनुसार भर पर्ने रहेछ है। कसरी देशअनुसार भर पर्ने रहेछ भने जस्तै नेपालमा हाम्रो रोमानियाको लागि एम्बेसी छैन, हामीले भिजा इन्डियाबाट पाउँछौँ, जुन न्यू दिल्लीमा रोमानियाको एम्बेसी छ, त्यहाँबाट हामीले पाउने भिजा भनेको नेपालीहरूले पाउने भिजा भनेको त्यहाँबाट हो है। अब कसरी प्रोसेस गर्ने त भन्नुहुन्छ, तपाईँहरूले नेपालका पत्री पत्रिकाहरू हेर्नुहोस्, कान्तिपुर दैनिकहरू लगायतका केही पत्रिकाहरू अनलाइनहरूमा पनि भ्याकेन्सीहरू आइरहेको हुन्छ विभिन्न म्यान पावरहरूबाट। मैले कसैलाई पनि अहिलेसम्म कुनै मान्छे मार्फत आउनुहोस्, कुनै म्यान पावरबाट आउनुहोस् भनेर मैले सल्लाह सुझाव दिन सक्दिनँ है, किनभने म त्यो फिल्डको मान्छे नै होइन है। म कुनै पनि म्यान पावरसँग, कुनै एजेन्टसँग सम्पर्कमा रहेर होइन त्यो मान्छेलाई ल्याउने ओसार पोसार गर्ने खालको त्यस्तो खालको मान्छे होइन हो। केही साथीहरूलाई मैले दुबईबाट रोमानिया आउनका लागि चाहिँ सहयोग गरेको छु। त्यो कस्तो थियो भने फ्रीमा आउने एउटा वातावरण भएको थियो, एक रुपियाँ पनि पैसा तिर्नु नपर्ने थियो। त्यस बेला चाहिँ मैले दुबईबाट लगभग हाम्रो 20-25 जना साथीहरूलाई यहाँ आउनका लागि सजेस्ट गरेको थिएँ। मेरै कम्पनीका केही साथीहरू, म उहाँ कार्यरत हुँदाखेरिका साथीहरू लगायत अन्य केही आफ्ना मिल्ने साथीहरूलाई मैले चाहिँ सजेस्ट गरेर उहाँहरू आउनु भएको थियो। त्यो अलग पाटो भयो है। तर तपाईँले यदि पैसा दिनुहोस् है, फलानु म्यान पावरमा जानुहोस्, फलानु एजेन्टलाई भेट्नुहोस् भनेर त्यो चाहिँ मैले अहिलेसम्म भनेको पनि छैन र भन्ने पनि छैन जस्तो लाग्छ सायद। किनभने धेरै पैसा तिरेर कुनै पनि देशमा गएर तपाईँ यहाँ आउँदाखेरि नर्मल देख्दाखेरि त्यो भोलि मलाई नै गाली गर्नुहुन्छ। त्यही भएर त्यो मबाट हुँदैन र कहिल्यै पनि कुन चाहिँ म्यान पावर राम्रो होला भनेर मलाई नसोध्नु होला है। अब के के हुन्छ नि त प्रोसेसहरू भन्ने विषयमा जाउँ। तपाईँहरू कुनै पनि म्यान पावरमा जानुभयो, अझ केही नेपाली कन्सल्टेन्सीहरूले पनि यता पठाइरहेछ अरे भन्ने सुनेको थिएँ मैले है। अब कति लागतमा आइरहन् भन्ने कुरा गर्नु छ भने मैले भेटेका साथीहरूमध्ये 2 लाख रुपियाँ नेपालीदेखि लिएर 8 लाख 10 लाखसम्म तिरेर आउने नेपाली साथीहरूलाई रोमानियामा भेटेको छु। त्यही भएर लगानी के कस्तो हुन्छ, कति हुन्छ भन्ने कुरा तपाईँ सकेसम्म लगानी चाहिँ एकदम न्यून गर्नुहोस् होइन। 2,50,000, 3 लाख है, 3,50,000सम्म तिरेर आउनुहोस्, त्योभन्दा बढी नतिर्नुहोस् भन्छु म। किनभने यो जमाना भनेको हाम्रो बाबाहरूको पालाको जमाना होइन, हाम्रो पालाको जमाना हो, इन्टरनेटको जमाना हो। तपाईँले विश्वका जुनसुकै देशमा भएका मान्छेहरूलाई पनि तपाईँले सम्पर्क गरेर त्यहाँको वातावरणको बारेमा बुझ्न सक्नुहुन्छ, अथवा तपाईँलाई कुनै कम्पनीको बारेमा जानकारी लिनु छ भने पनि तपाईँले गुगल गर्नुहोस्, गुगलमा खोज्नुहोस् होला। त्यहाँको इन्टरनल कामदारहरूको बारेमा त्यहाँ कस्तो बिहेभ गर्छन् होइन, स्यालेरी सिस्टमको बारेमा थाहा नहोला, तर कम्पनीको रेपुटेसन अवश्य थाहा हुन्छ गुगलहरूबाट पनि। त्यही भएर अलिकति चनाखो भएर सोधखोज गर्नुहोस् है। फेरि म कुरा जोड्छु, अब तपाईँ कुनै पनि म्यान पावरमा जानुभयो जसले चाहिँ रोमानियाको लागि पठाउँछन्, त्यहाँ गइसकेपछि कतिपयले चाहिँ तपाईँहरूलाई विदाउट इन्टरभ्यू पठाउँछ है, कतिपयले भनेको रोमानियाबाट मान्छेहरू आएर इन्टरभ्यू लिन्छ। यहाँ कस्तो छ भने रोमानियाकोबाट पनि तपाईँको रोमानियाको कुनै पनि कम्पनीको मान्छे गएर इन्टरभ्यू लिएको मैले पाएको छैन। प्रायः जसो रोमानियाको एजेन्सीहरूसँग नेपालको एजेन्सीको कन्ट्याक्ट हुन्छ, त्यसपछि उनीहरू गएर रोमानियाको एजेन्सीको मान्छेहरूले नेपालमा गएर इन्टरभ्यू लिन्छ है। यहाँ चाहिँ म्यान पावर सञ्चालन गरेर बसेका रोमानियन नागरिकहरूले गएर तपाईँहरूको इन्टरभ्यू लिनुहुन्छ। त्यसपछि तपाईँहरू इन्टरभ्यूमा पास हुनुभयो भने अनि तपाईँको बल्ल के हुन्छ, प्रोसेसिङ सुरु हुन्छ है। अनि प्रोसेसिङ सुरु भइसकेपछि अब त्यसपछि तपाईँहरूलाई केही कन्ट्र्याक्टमा साइन गराउँछ, एग्रिमेन्ट साइन गराउँछ, जसलाई हामी अफर लेटर पनि भन्छौँ, कम्पनीको तर्फबाट आउने अफर लेटरहरू। त्यो भनेको अब कतिपय साथीहरूले सोध्नुहुन्छ अफर लेटर फेक अथवा रियल कसरी चिन्ने भन्नुभएको थियो। अफर लेटर भनेको फेक र रियल छुटाउन सकिँदैन, किनभने यो डकुमेन्ट भनेको कम्पनीले अथवा म्यान पावर एजेन्सीहरूले इस्यु गर्ने पेपर हो। तँलाई यो कम्पनीमा यति कामको लागि यति घन्टा ड्युटी, यति स्यालेरी, यस्तो यस्तो फेसिलिटी, कति वर्षमा त घर जान पाउने, घर जाँदा टिकट दिने कि नदिने, खानाको लागि पैसा दिने कि नदिने, बस्ने ठाउँ दिने कि नदिने भन्ने लगायतका कुराहरूलाई त्यहाँ उल्लेख गरिएको हुन्छ है। त्यही भएर यो फेक हो कि ओरिजिनल हो भनेर थाहा पाउन सकिँदैन। र अर्को कुरा भनेको मिनिमम वेजहरू यहाँको भनेको तपाईँले आफै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। 465 युरो यहाँको मिनिमम स्केल छ, स्यालेरी यति दिन्छ यहाँको कम्पनीहरूले प्रायःले। तर मैले केही साथीहरूलाई भेटे अनुसार त्यति स्यालेरी पनि दिएको छैन कतिपय कम्पनीहरूले। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु है, किनभने सबै कम्पनीहरूले एउटै फेसिलिटी पनि दिँदैन, कसैले राम्रो पनि दिएको छ, कसैले नराम्रो पनि गरेको छ। त्यही भएर त्यो कम्पनीमा भर पर्ने कुराहरू हुन्छ। त्यसपछि म फेरि कन्टिन्यू गर्छु। अफर लेटर आइसकेपछि तपाईँहरूको लागि अनि रोमानियाको एजेन्सीले है यहाँको कम्पनीहरूसँग सहकार्य गरेर तपाईँलाई कुन चाहिँ कम्पनीमा ल्याउने हो, अनि त्यसपछि तपाईँलाई रोमानियाको एजेन्सीहरूले यहाँ अफर लेटर आइसकेपछि वर्क पर्मिटको लागि उनीहरूले एप्लाई गर्छ है। यहाँ वर्क पर्मिट एप्लाई भइसकेपछि तपाईँको 28 दिनदेखि लिएर होइन, अलिक 20 दिनमा पनि आएको छ कतिपय साथीहरूको। जस्तै मेरै वर्क पर्मिटको कुरा गर्नु छ भने मैले 20-22 दिनमा वर्क पर्मिट मेरो हातमै पुगिसकेको थियो। त्यसपछि लगभग 28 दिन भन्छ, मिनिमम 28 दिनदेखि लिएर तपाईँको 45 डेजभित्रमा तपाईँको के हुन्छ, वर्क पर्मिट आउट हुन्छ है। वर्क पर्मिटमा तपाईँको कम्पनीको नाम मेन्सन हुन्छ, कम्पनीको लोकेसन मेन्सन हुन्छ, लगायत तपाईँको डिटेल हुन्छ त्यो वर्क पर्मिटमा। वर्क पर्मिट भनेको के हो त भन्दा तपाईँले रोमानियामा आएर काम गर्न पाउने अनुमति पत्र हो है। जस्तै त्यो भनेको बाहिरको मान्छेहरूलाई हाम्रो देशमा पनि त्यो लागु हुन्छ। कुनै मान्छे नेपालमा के अरे बाहिरको मान्छे नेपालमा गएर काम गर्न खोज्छ भने नेपाल गभर्मेन्टको तर्फबाट उसलाई चाहिँ वर्क पर्मिट चाहिन्छ है, भिजा चाहिन्छ। हो त्यस्तै हामी चाहिँ रोमानियामा आएर काम गर्नका लागि यहाँ के हुन्छ, इमिग्रेसनले तपाईँलाई वर्क पर्मिट, यो काम गर्नका लागि यहाँ आएको हो भन्ने एउटा वर्क पर्मिट इस्यु गर्छ है। त्यो तपाईँको लगभग अब 28 दिनदेखि 45 दिन भन्छ, लगभग 45 दिन त लाग्दैन, तपाईँको 30 दिन 35 दिनभित्रमा तपाईँको वर्क पर्मिट आउट भइसकेपछि फेरि त्यसको ओरिजिनल कपी हामीले चाहिँ हामी भिजा लगाउन जाने कहाँ हो, जस्तै इन्डिया, जस्तै तपाईँहरू म्यान पावरको थ्रुबाट आउनुभएको छ, तपाईँ म्यान पावरको माध्यमबाट आउन चाहनुहुन्छ भने त्यो तपाईँलाई झन्झटै भएन, तपाईँको म्यान पावरमा के हुन्छ, तपाईँको वर्क पर्मिट पुग्छ। त्यसपछि तपाईँको म्यान पावरको मान्छेहरूले अनि इन्डियामा उनीहरूको आफ्नै सिस्टम हुन्छ, कतिपयले चाहिँ कमिसनको आधारमा काम गरिरहेको हुन्छ, इन्डियामा भएको केही मान्छेहरूलाई चाहिँ उनीहरूले लाइक एज ए एजेन्टको रूपमा राखिरहेको हुन्छ, उनीहरूलाई कमिसन दिएर ल फलाना मान्छेको भिजा लगाउनु पऱ्यो भनेर उनीहरूले आफ्नै प्रोसेसमा भिजा प्रोसेसिङ गर्छ। म्यान पावरको कुरा भयो यो है। तपाईँको भिजा लाग्नका लागि मिनिमम 1 महिना छुट्याइदिनुहोस्, त्योभन्दा बढी लाग्दैन। तर अब 1 महिनामा चाहिँ तपाईँको भिजा स्ट्याम्पिङ हुन्छ। यदि भिजा वर्क पर्मिट आइसकेपछि भिजा एप्लिकेसन सबमिट गरेर एमबिसीले एउटा डेट दिन्छ, त्यो डेटको दिन तपाईँको पासपोर्ट लिएर तपाईँ अथवा तपाईँको एजेन्सीको कुनै एजेन्टहरू त्यहाँ पुगिरहेको हुन्छ है। यो भयो एउटा कुरा। अर्को कुरा म यहीँनिर जोड्छु, यदि तपाईँलाई आफै भिजा लगाउनका लागि जानुहुन्छ भने तपाईँलाई वर्क पर्मिट आइसकेपछि इन्डिया एम्बेसीको वेबसाइट खोज्नुहोस् है, त्यहाँ चाहिँ भिजा एप्लिकेसन भन्ने हुन्छ, त्यो एप्लिकेसनमा आवश्यक डकुमेन्टहरूको साथमा तपाईँले भिजा एप्लिकेसन सबमिट गर्नुहोस्। तपाईँलाई एउटा मेल आउँछ, त्यो मेलमा के भनेको हुन्छ भने त फलानु दिन यो दिन यो गते यति बजे एम्बेसीमा आइज, तेरो डेट यो बेला छ। त्यसपछि तपाईँसँग सामान्य इन्क्वायरी गर्छ उसले, कुन कम्पनीमा जान लागेको, के कामको लागि जान लागेको भनेर सामान्य कुराकानी गरिसकेपछि तपाईँको पासपोर्ट अनि तपाईँले सबमिट गर्ने डकुमेन्टहरू पुलिस रिपोर्ट, त्यसपछि तपाईँले भिजा एप्लिकेसनको फर्म हुन्छ जुन त तपाईँले त्यो प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो लगायतका अन्य कागजातहरू जस्तै इन्सुरेन्स हुन्छ ट्राभलको लागि लगायतका केही डकुमेन्टहरू तपाईँले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यसको एक महिनाभित्रमा तपाईँको भिजा आउट हुन्छ है। अनि त्यसपछि नेपाल आउनुहुन्छ तपाईँ। नेपाल आइसकेपछि हामीले श्रम गर्नुपर्छ है। वैदेशिक रोजगारका लागि नेपाल सरकारले श्रम गर्न आवश्यक छ भनेर हामीलाई श्रमको व्यवस्था गरेको छ। अब त्यो श्रम भनेको तपाईँ विभिन्न ठाउँमा तपाईँ कहाँ हुनुहुन्छ, बुटवलमा हुनुहुन्छ कि पोखरामा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ लगायतका अन्य केही जिल्लाहरूबाट पनि ठाउँहरूबाट पनि श्रम दिने काम सुचारू भइसकेको छ, भइरहेको छ। त्यहाँबाट तपाईँले श्रम गरेर अनि तपाईँ सहजतापूर्वक आफूलाई मन लागेको दिन टिकट अथवा तपाईँको म्यान पावरबाट आउँदै हुनुहुन्छ तपाईँलाई म्यान पावरले कुन दिन सुइट हुन्छ उनीहरूले आफ्नो डेट अनुसारको टिकटको व्यवस्था गर्छ। त्यसपछि तपाईँ रोमानिया आउन सक्नुहुन्छ। यसो गर्दा टोटल्ली यदि रेगुलर तपाईँको प्रोसेस भयो भने बढीमा तपाईँको लाग्ने भनेको 3 महिना। यदि रेगुलर प्रोसेस भयो, तपाईँले सबमिट गरेको दिनदेखि नै तपाईँहरूको कामको लागि ऊ भयो भने चाहिँ 3 महिना हुन्छ। तर एउटा समस्या के छ भने हामी कहाँ हाम्रो देशमा एम्बेसी छैन, हामी इन्डिया जानुपर्ने हुन्छ। इन्डियामा नेपालको लागि मात्र होइन, तपाईँको बङ्गलादेशका मान्छेहरूको लागि होइन लगायत अब इन्डियाका आफ्नै मान्छेहरू भए, त्यसपछि नेपाली मान्छेहरू, मैले सुनेको थिएँ श्रीलङ्काका केही मान्छेहरूले पनि त्यहीँबाट भिजा लगाउने चलन हुन्छ अरे, त्यहाँ पनि एम्बेसी छैन अरे भन्ने सुनेको थिएँ। त्यही भएर इन्डियन एम्बेसीबाट अलिकति भिजाको लागि अलिक टाइम बढी लाग्ने रहेछ नेपालीहरूलाई। त्यही भएर 4 महिना 5 महिना 6 महिना पनि लागिरहेको कतिपयलाई। कतिपयले 1 वर्ष भइसक्यो केही पनि भएको छैन भन्नुभएको थियो। त्यो 1 वर्ष किन भयो भन्दाखेरि तपाईँको म्यान पावरले तपाईँको डकुमेन्टहरू अगाडि बढाएकै छैन, त्यही भएर तपाईँको 1 वर्ष लागेको। अझ कस्तो समेत हुँदो रहेछ भन्दाखेरि तपाईँ अलिकति एक्टिभ भएर कुनै क्षेत्रमा लाग्नुभयो भने कस्ता खालका समस्या हुन्छ। जस्तै म यहाँ छु, मलाई केही म्यान पावरको साथीहरूले म्यासेजहरू गर्नुहुन्छ, तपाईँहरूले उहाँबाट वर्क पर्मिट निकालिदिन सक्नुहुन्छ भने हामी यहाँबाट भिजा लगाएर मान्छेहरूलाई पठाउन सक्छौँ, तपाईँहरूलाई आवश्यक कमिसन दिन्छौँ भनेर मलाई केही साथीहरूले, म्यान पावर सञ्चालक आदरणीय व्यक्तित्वहरूले मलाई भन्नु पनि भएको थियो। अनि यस्तो अवस्थामा मैले केही साथीहरूको मन बुझ्न चाहिँ के पनि गरेँ भने हुन्छ म तपाईँको काम गर्छु, कस्ता खालका मान्छेहरू छन् मलाई डकुमेन्टहरू पठाइदिनुहोस् न भने मैले है। यो तपाईँहरूलाई आज सेयर गर्न मलाई, मसँग प्रुफहरू पनि छ, चाहिएदेखि म त्यो पनि दिन सक्छु, तर अलिकति प्राइभेसी राखौँ भनेर मैले त्यो आउट गरेको छैन। अनि एकजना साथीले के गर्नुभयो भन्दाखेरि 19-20 जना साथीहरूको डकुमेन्टहरू उहाँले पुलिस रिपोर्टहरू अनि त्यो पढेको सर्टिफिकेटहरू भेरिफाई गरेको, अनि त्यसपछि बायोडाटा अनि पासपोर्टको फोटोकपी 20वटा फाइलमा एट्याच गरेर मलाई मेल गर्नुभयो है। अनि मैले यसो सोचेँ, अनि किन ढिलो भयो भन्छन् त मान्छेहरूले भन्दाखेरि त्यस्तो पनि हुँदो रहेछ कि उनीहरूले डकुमेन्टहरू लिने, तपाईँलाई इन्टरभ्यू फेस नगराउने कतिपयले, अनि त्यसपछि डकुमेन्ट आफ्नो होइन सबैमा त्यस्तो हुँदैन है, फेरि कतिपयले विदाउट इन्टरभ्यू पनि मान्छेलाई पठाइरहेका पनि छन्। अनि कतिपयले चाहिँ अलिकति 50-60 हजार रुपियाँ पैसा लिने प्रोसेसिङको लागि सेक्युरिटी चार्ज भनेर, अनि त्यसपछि उनीहरूले चाहिँ अनि बल्ल डकुमेन्टहरू लिइसकेपछि एजेन्सीहरू खोज्न थाल्ने, अथवा कुन मान्छेले हेल्प गर्न सक्छ अथवा कुन चाहिँ रोमानियाको एजेन्सीले हेल्प गर्न सक्छ भनेर त्यसरी चाहिँ भौतारिएका एजेन्सीहरू पनि देखेँ है। त्यही भएर तपाईँ चाहिँ आउन चाहनुहुन्छ भने इन्टरभ्यू दिनुहोस् होइन, ल तपाईँले इन्टरभ्यूमा केही पनि दिन सक्नुहुन्न, कमसेकम फेस गर्नुहोस्। कोही मान्छेले इन्टरभ्यू लिएको थियो, बाहिरको मान्छे आएर इन्टरभ्यू लिएको थियो भन्न त पाइयो नि त, त्यो एउटा विश्वासको आधार त हुन्छ नि, यसले पक्का पनि यो मेन पावरले पठाउँछ भन्ने कुरा। अनि त्यो आधार नभएको पनि हुँदो रहेछ। त्यही भएर वैदेशिक रोजगारको लागि तपाईँ यात्रा तय गर्दै हुनुहुन्छ भने एकदम राम्रोसँग सोच्नुहोस् है। हरेक देशमा समस्याहरू जहाँ पनि छन्, काम जहाँ पनि गएर गर्नुपर्ने हुन्छ, समस्याहरू नभए त हामी नै हुँदैनौँ होइन। मलाई एउटा म आफैले लेखेको एउटा मुक्तकको याद आउँछ, अभाव छ र त जिन्दगी छ आमा भन्नुहुन्छ भन्ने कुरा थियो। हामी कहाँ अभावै अभाव छ, त्यही भएर त हामी छौँ। तिनी अभावलाई परिपूर्ण गर्नका लागि हामीहरू छौँ। एउटा कुरा हामीले बुझ्न के जरुरी छ भन्दाखेरि, हुन त म पनि केही मान्छे होइन, म पनि सामान्य काम गर्ने मान्छे हो होइन। हिजो नेपालमा हुँदा पनि केही क्षेत्रमा काम गरेको थिएँ, त्यसपछि वैदेशिक बाटोलाई समाएँ। वैदेशिक रोजगारको सिलसिलामा पनि केही देशहरूमा केही काम गर्दै गर्दै यहाँ रोमानिया आइपुगेको म पनि होइन। त्यही भएर आफूले जानेको कुरा म सेयर गर्ने युट्युबबाट साथीहरूलाई पनि केही जानकारी होस् भन्ने मात्र हो मेरो मनसाय, अरू केही पनि होइन होइन। युट्युबर भएर मलाई चाहिँ वाउ टन्न पैसा कमाउला भन्ने पनि छैन होइन। तपाईँहरूलाई युट्युबरहरूको अहिले अब नेपालमा बिगबिगी नै छ, भएको नभएको कुराहरूलाई चाहिँ ठुलो इस्यु बनाउनु त्यस्तो मात्र पनि होइन होइन। यहाँ खराब नियतले युट्युब चलाउने भन्दा असल नियतले अथवा सन्देश दिनका लागि, इन्टरटेन गर्नका लागि युट्युब चलाउने मान्छेहरू धेरै छन्, त्यसरी पनि लिनु होला। युट्युब सबै युट्युबरहरूले पैसाको मात्र धन्दा गरेका हुँदैनन्, उनीहरूले आफूभित्र भएको प्रतिभाहरूलाई, आफूभित्र भएको खुबीलाई, आफूले जानेका कुराहरूलाई होइन त्यो पनि प्रस्फुटन गरिरहेका हुन्छन् विभिन्न माध्यमहरूबाट। त्यसरी लिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय साथीहरूलाई। र वैदेशिक रोजगारका लागि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर मात्रै आउनुहोस्। अझ अहिले पछिल्लो समयमा रोमानिया होइन लगायतका युरोपका केही देशहरूमा नेपालीहरू गइसकेपछि अलिकति समस्याहरू उत्पन्न भएको खबरहरू दिनदिनै हामीले फेस गरेका छौँ है। त्यही भएर तपाईँहरूले बुझेर मात्र एप्लाई गर्नु होला, धेरै पैसा नतिर्नु होला भन्न चाहन्छु। र सेक्युरिटी डिपोजिट अलिअलि माग्छ, दिनुहोस्, त्यो अब कामै गरिदिँदैन भने, तर धेरै पैसा नदिनुहोस् होइन। अनि बुझेर मात्र एप्लाई गर्नु होला। अरू केही जिज्ञासाहरू छन् तपाईँहरूसँग भने तल राख्नु होला। अनि अर्को कुरा म तपाईँहरूलाई के पनि जोड्छु भने मैले चाहिँ कुनै पनि मान्छेलाई नेपालबाट ल्याउने काम गर्दिनँ। म कुनै म्यान पावरसँग नजिक पनि छैन, मैले चिनेको म्यान पावर पनि छैन, किनभने म नेपालबाट रोमानिया आएको पनि होइन, म अर्को देशबाट यहाँ आएको हो। त्यही भएर मलाई चाहिँ यी क्वेसनहरू नगर्नु होला होइन, किनभने तपाईँहरूलाई फेरि भनिदिएन ठुलो भयो भन्ने खालको फिलिङ नहोस्, किनभने मलाई त्यो बारेमा जानकारी नै छैन, म नेपालबाट आएको पनि होइन। तपाईँ कुन म्यान पावरबाट जान्नुभएको भन्नुहुन्छ साथीहरूले, म नेपालको म्यान पावरबाट आएकै होइन। त्यही भएर मलाई चाहिँ नेपालको म्यान पावर एजेन्सीहरू, तपाईँको एजेन्टहरूको बारेमा केही जानकारी नै छैन है। मैले यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य कुराहरू अब मैले सेयर गर्दै आइरहेको छु। कतिपय साथीहरूले नेपालबाट आएर पनि यहाँ पनि भेट्नु भएको छ होइन, तपाईँले दिएको जानकारीहरू सबै सही रहेछ होइन। कतिपय साथीहरूले चाहिँ तपाईँले भनेको कुरा मानेको भए हुने रहेछ भन्ने खालको प्रतिक्रियाहरू पनि दिनुहुन्छ। त्यही भएर तपाईँ पनि आउन चाहनुहुन्छ भने मेरो आफ्नो कुरा म भन्छु तपाईँहरूलाई, म चाहिँ सकेसम्म रोमानिया धेरै पैसा तिरेर नआउनुहोस् भन्छु कि, किन भन्दा हामी चाहिँ वैदेशिक रोजगारका लागि म्याक्सिमम् बाहिर जानु भनेको गरिबीले हो, घरमा केही ऋण लाग्यो भने हो होइन। अनि अलिकति अब 10-12 लाख रुपियाँ हाम्रो पहिलेको ऋण हुन्छ, 5-7 लाख रुपियाँ यता आउने ऋण हुन्छ, यताउता सपिङहरू भन्यो यताउता गर्दा होइन, अनि काठमाडौँ जाऊ आऊ आफ्नो ठाउँबाट लगायत 5-7 लाख रुपियाँ हाम्रो खर्च हुन्छ है। अनि त्यही भएर अब यहाँ आएर तपाईँले त्यो 5-7 लाख रुपियाँ तिर्नका लागि तपाईँलाई लगभग 16-17 महिना लाग्छ है। अनि त्यसपछि फेरि तपाईँले आफ्नो पहिलाको ऋण तिर्नु पऱ्यो, अनि फेरि नेपाल जानुहुन्छ। नेपाल जानका लागि गल्फ कन्ट्रीबाट नेपाल जान जस्तो सजिलो छैन, यहाँबाट टिकटहरू महँगो पर्छ होइन। त्यही भएर लगभग 700-800 युरो चाहिँ टिकटको लागि जान्छ। It means 2-3 मन्थ्सको स्यालेरी चाहिँ तपाईँलाई जान आउन खर्च हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ सबै कुराहरू बुझ्दा कमाइ धेरै राम्रो छैन यहाँको, के मेन कुरा भनेको त्यो हो। त्यसले गर्दा चाहिँ राम्रोसँग बुझेर नआत्तिकन एप्लाई गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अरू भन्ने कुराहरू यस्तै हुन्। तपाईँहरूलाई फेरि पनि केही जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नु होला, मैले आफूले जानेको कुराहरू सेयर गरिरहेको छु बारम्बार है। हुन्छ, अहिलेलाई चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। यो अब कसरी के कस्तो प्रोसेस हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्छ मलाई। फुल्ली 100% नबुझे पनि तपाईँले अब 80-90% भनेको यही नै हो है, यस्तै प्रोसेस हुन्छ। अनि त्यसपछि तपाईँ रोमानिया आउनुहुन्छ। रोमानिया आएपछि तपाईँलाई चाहिँ एयरपोर्टमा कम्पनीको मान्छे अथवा एजेन्सीको मान्छे लिनको लागि जान्छ। अनि त्यसपछि तपाईँको फेरि रोमानियामा दिनचर्या सुरु हुन्छ है। यति नै हो। हस् त अहिलेलाई म छुट्छु। केही कुरा चित्त नबुझेको भएदेखि तपाईँलाई कमेन्ट बक्समा लेखिदिनु होला। यतिन्जेल भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। रोमानिया आउन चाहने साथीहरू समक्ष यो भिडियो सेयर गरिदिनु होला, किनभने हामी कहाँ आफूले जानेको कुराहरू अर्कोलाई सेयर गर्ने बानीको पनि विकास गर्नुपर्ने हुन्छ, त्यति भन्न चाहन्छु। र पहिलोपटक च्यानललाई हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है। तपाईँको एउटा सब्सक्राइबले मलाई ऊर्जा मिल्छ, अन्य साथीहरूलाई फेरि त्यो यहाँको बारेमा केही कुरा जान्न चाहने साथीहरूलाई अलिकति हौसला मिल्छ है। हस् त नमस्कार, तपाईँको समय शुभ रहोस्।